आज म हाम्रो बाल्यकालका समयका पुराना समयका ती खेलहरूसँग, कतिपय खेलहरूसँग परिचित गराउँछु। यीमध्ये कति खेलहरू त नयाँ पुस्ताका युवाहरू अथवा भाइबहिनीहरूले देख्नु पनि भएको छैन। यी तस्बिरहरू मैले पिस कोर भोलिन्टियरहरूले सन् 1960 र 70को दशकमा नेपालमा आएर उहाँहरूले आफ्नो गर्दाखेरि, सेवा गर्दाखेरि खिचेको। अघि पहिलो नम्बरको तस्बिर चाहिँ यो 100 मिटर रेसको थियो। यो गेमबारे मैले पनि ठ्याक्कै बिर्सेँ। चारजनाले पछाडिपट्टिबाट यो काठको कुनै टुक्रा बोकेर अनि दौड लगाउनु पर्ने हुन्थ्यो। यो पोखरामा खिचिएको तस्बिर जस्तो लाग्छ मलाई। यो कक फाइट बडो रमाइलो हुन्थ्यो। कक फाइट चाहिँ यो कुखुरा जस्तो बनेर एउटा खुट्टा खुम्च्याएर अनि त्यसरी हात, दुईवटा हात आफूलाई बेन्ड गरेर त्यो कुइनाको भरले मात्रै त्यो एकअर्काको प्रतिस्पर्धीलाई हिर्काउने, हिर्काएर लडाउनु पर्ने, उसलाई चाहिँ त्यो कमजोर बनाउनु पर्ने। जो जति धेरै बेरसम्म एउटा खुट्टाले उफ्रिन सक्यो ऊ विजयी हुन्थ्यो। यो बडो रमाइलो गेम थियो। यो भलिबल पहाडतिरको कुनै गाउँमा डोरी टाँगेर अनि दुईजना, त्यतिखेरको अब अहिले त सायद मेरा काकाहरू हुनुहुन्छ होला, उहाँहरूले खेल्दै गरेको बडो रमाइलो खेल थियो यो। यसलाई चाहिँ हामी चक्लेट चोर गेम भन्थ्यौँ। यो बडो रमाइलो हुन्थ्यो। यो चाहिँ कस्तो हो भनेदेखि हात पछाडि बाँधेको हुन्थ्यो, अनि हात पछाडि बाँधेपछि दौडेर गएर उफ्रेर अनि त्यो डोरीमा बाँधेको चक्लेट, यहाँ चाहिँ बिस्कुट छ, यसलाई चाहिँ हामी चक्लेट चोर गेम भन्थ्यौँ। अनि त्यो चाहिँ खानुपर्ने। यो गेमको, यो बोर्ड गेमको नाम मैले बिर्सेँ। काठमाडौँमा पनि धेरैजना बुवा, हजुरबुवाहरूले, काकाहरूले खेल्नुभएको गेम हो। यो पोखरातिर खेलिराख्नु भएको छ उहाँहरूको। यो बोर्ड गेमको नाम चाहिँ मैले बिर्सेँ। एक खाले पासा हो, यो पासा नै हो यो। क्यारम बोर्ड, यो बडो रमाइलो गेम थियो। यो क्यारम बोर्ड त अहिले पनि गाउँघरमा खेल्ने चलन छ। त्यही अघिको मैले भन्दै थिएँ, त्यो यो गेम चाहिँ यसको अर्को पछिल्लो श्रृङ्खलाको फोटो छ। आफूले बोर्डमा राखेको, त्यो बेन्चमा राखेको वस्तुलाई मुखले टिपेर ल्याएर दौडेर अनि यो डोरी पार गर्नु पर्थ्यो। त्यो यही चक्लेट चोर गेमकै अर्को फोटो हो यो। बिस्कुटलाई चाहिँ आफूले हात बाँधेर अनि उफ्रेर खानुपर्ने। यो साइकल रेस हो। हेर्नु होला त्यतिखेरको, अब अहिले हामीले चाहिँ यो खाले साइकल कहीँ कहीँ देखिन्छ यो साइकल रेस। तर यो दौडेर ठुलो कुदाउने स्पिडमा कुदाउने चाहिँ होइन, यो चाहिँ नि कम स्पिडमा स्लोली एकदमै बिस्तारै कुदाएबाट अनि गन्तव्यसम्म पुगेपछि जसले जित्छ उसले चाहिँ, जो बिस्तारै पुगेर चाहिँ नलडाइकन पुग्ने मान्छे चाहिँ विजयी हुन्थ्यो। यो इनरुवातिर खिचिएको फोटो हो। यो चाहिँ बडो रमाइलो गेम थियो। यो चाहिँ यसलाई भन्छ डन्डी बियो। यो डन्डी बियो, एउटै बियोलाई चाहिँ चार पाँचजनाले यहाँ खोस्ने प्रयास गरिरहनु भएको छ। जसले धेरै टाढासम्म पुर्यायो, हान्न सक्यो, त्यो चाहिँ सफल हुन्थ्यो। यो बडो रमाइलो गेम थियो। यो पहाडतिर खास गरी हिमाली भेगतिर खेलिएको एक किसिमको पासा हो। यो डाइस गेम भनेर भन्थ्यो अनि त्यसलाई, त्यो यो गेम हो। यसको बारेमा मलाई अलिकता थोरै कम ज्ञान भयो। यो रमाइलो हुन्थ्यो। यो गेम चाहिँ हामी चाहिँ डोरी तानातान भन्थ्यौँ, ठगुवार, टग अफ वार अरे अङ्ग्रेजीमा चाहिँ। यो डोरी तानातान, बलिया बलियाहरूले जता बढी डोरी आफूतिर तानेर लडाउन सक्यो ऊ विजयी हुने गेम हो। यो पहाडतिरको कुनै कान्लामा खेलिराखेको फुटबल हो। हामीले पनि यस्तै यस्तै कान्लामा खेलेको हो। यो चाहिँ खेतमा, अब सबै ठाउँमा चाहिँ खेल मैदान हुँदैन थियो त्यतिखेर, अनि खेतमै फुटबल खेलिरहेको त्यो दृश्य हो यो। र बडो रमाइलो गेम थियो। यो चाहिँ नि काठको टुक्रामा एउटा चक्का जोडेर हाम्रो पालाको गाडी होइन, सबैभन्दा राम्रो खेलौना चाहिँ यो हाम्रो उपलब्ध हुने खेलौनाहरूमध्ये सबैभन्दा रमाइलो खेलौना यो थियो। यो गेम चाहिँ दिदीबहिनीहरूले खेल्ने गट्टा। गट्टाका पनि विभिन्न गेमहरू हुन्छन्, विभिन्न खाले गेमहरू हुन्छन्। अब कुन खाले गेम खेल्दै हुनुहुन्थ्यो उहाँहरूले। यो गट्टा हो। यो गुच्चा, म चाहिँ बच्चा बेलामा गुच्चा च्याम्पियन थिएँ।
अनि मलाई चाहिँ बजारमा चाहिँ गाईघाट बजारलाई चाहिँ बजार भन्थ्यौँ हामी, त्यसलाई चाहिँ मलाई चिलकट भन्थे। म घरबाट माथि आफ्नो घर बजारभन्दा अलिकति थोरै माथि छ मेरो घरबाट म चारवटा गुच्चा लिएर बजारमा झर्थेँ, साथीहरूसँग गुच्चा खेलेर साथीहरूको गुच्चा जति सबै जितेर घर लिएर जान्थेँ। यो बडो रमाइलो गेम हुन्थ्यो। यो पनि त्यही गुच्चा गेम हो, गुच्चा नै खेल्दै गरे हो। यसको पनि विभिन्न टेक्निकहरू हुन्थे खेल्नलाई। यो डाइस, हामी चाहिँ डाइस भन्थ्यौँ, लङ्गुर बुर्जा। ठाउँ ठाउँमा यसको फरक फरक नाम रहेछ। दसैँको बेलामा यसरी ठाउँ ठाउँमा खेलिन्थ्यो। यो 1960को दशकको 63तिर सन् 63 या 67तिर खिचिएको फोटो हो, अझै पनि खेलिन्छ। तराईतिर कुस्ती बडो रमाइलो हुन्छ। यो कुस्ती खेलहरू खेल्नका लागि हामी जस्तो लुरे लाम्रेका लागि चाहिँ होइन, बलिया बलिया बाङ्गाहरूले चाहिँ कुस्ती खेलिन्थ्यो। यो लङ जम्प भन्ने हो। यो गेम चाहिँ स्पोर्ट नै हो। यो अघि मैले भन्दै थिएँ चक्लेट चोर, यो चाहिँ पछाडि हात बाँधेको हुन्थ्यो, बेन्चमा पिठो राखेर त्यो पिठोभित्र एउटा सिक्का अथवा केही सानो बलहरू केही राखेको हुन्थ्यो। अनि त्यो मुखले टिपेर लगेर अनि दौडेर फेरि अर्को ठाउँमा गन्तव्यमा पुर्याउनु पर्थ्यो। यो बडो रमाइलो गेम थियो। यो पनि 100 मिटर दौड बहिनी दिदीबहिनीहरूले खेल्दै हुनुहुन्थ्यो। त्यो अघि दाजुभाइको थियो। अघि मैले पछाडि ब्याक गरेर देखाउँदाखेरि चाहिँ यो भलिबल भइहाल्यो, यो पनि भलिबलै हो। एक दुईवटा एउटा गेम चाहिँ छुटे जस्तो छ हाम्रो पालामा। त्यो एउटा बडो रमाइलो गेम थियो त्यो चाहिँ। त्यसलाई अर्को चाहिँ कुखुरा चोर भन्थे। बाँसको टुप्पोमा चाहिँ कुखुरा बाँधेको हुन्थ्यो र बाँसमा चाहिँ तोरीको तेल लगाएर चिल्ल्याएको हुन्थ्यो। अनि त्यो तोरीको तेल लगाएको बाँसमा चढेर, टुप्पोमा चढेर त्यो कुखुरा टिप्न सक्नु पर्थ्यो। आजलाई पुराना संस्मरणहरूको यो सङ्कलन यति नै। धन्यवाद।